सुनसरी 1मा अहिले हर्क साम्पाङ करिब 14-15 हजार मतले अगाडि आइसकेका छन् साथीहरू। अहिलेसम्म माटोले एकै सिट जितेको छैन, तर लगभग 3 सिट चाहिँ निश्चित भएको देखिन्छ। जस्तै भोजपुरमा ध्रुव राईको पनि अग्रता रहेको छ र ध्रुव राईको पनि लगभग लगभग जितको सुनिश्चित जस्तो छ भनेर चाहिँ नि आइरहेको छ सामाजिक सञ्जालमा। यस्तै गरेर अहिले धरानमा चाहिँ गोमा तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीको र चाहिँ हर्क साम्पाङको बिचमा एकदमै कम्पिटिसन भइरहेको थियो र अहिले निकै नै मतान्तरले हर्क साम्पाङ अग्र पङ्क्तिमा पुगेका छन् र उनले लिड गरिरहेका छन्। त्यसो हुँदाखेरि उनको पनि जित निश्चित छ भन्ने खालको कुराहरू आइरहेको छ। यस्तै गरेर खोटाङमा आर्यन राईको पनि मतान्तर अलिकति फराकिलै छ र उनले पनि जित्छन् त्यहाँ भनेर चाहिँ भनिराखेको छ। भनिसकेपछि अहिलेसम्म लगभग राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि 90-91 सिट प्राप्त गरिसकेको छ। नेपाली काङ्ग्रेसले चाहिँ 10-11 सिट जति प्राप्त गरेको छ र नेकपा एमालेको त्यस्तै 4-5 सिट जति प्राप्त भइसकेको छ अहिलेसम्ममा। र यसरी अनुमानित यसो हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि 2/3 पुग्ने सम्भावना देखिन्छ र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकलौटी सरकार पनि बन्ने भयो र चाहिँ 2/3को सरकार भयो भने संविधान संशोधन गर्नेदेखि लिएर विभिन्न चाहिँ कानुनहरू निर्माण संशोधन गर्ने एउटा अधिकार पनि हुने भयो। त्यसो भइसके पछाडि अब सरकारमा जानको लागि यो पार्टी त्यो पार्टी बटुलेर अगाडि बढिराख्नुपर्ने झन्झटबाट मुक्त भयो र चाहिँ एउटा स्वतन्त्र ढङ्गबाट होइन चाहिँ एउटा स्थायी सरकारको परिकल्पना जो नेपालीहरूले गरिराखेका थिए र त्यो स्थायी सरकार चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बनाउने भयो। हेर्नुहोस् है, अब भनिसके पछाडि अब यहाँ एउटा कुराहरू हुन्छ। अब हर्क साम्पाङको के हुन्छ त भन्ने खालको प्रश्नहरू आइरहेको छ। यहाँ विभिन्न चाहिँ नयाँ राजनीतिक दलहरूले अब यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले वर्चस्व जमाउँदै गर्दाखेरि चाहिँ नि फेरि पुरानो राजनीतिक दल के गर्लान् त भन्ने खालको कुराहरू पनि आइरहेको छ। भनिसके पछाडि अब यहाँनिर एउटा कुरा क्लियर गरौँ साथीहरू। अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार, 2/3को सरकार भइसके पछाडि उनले सरकारमा जानको लागि सङ्ख्या पुर्याउनको लागि कुनै पनि पार्टीलाई गुहार मागिराख्नु पर्दैन, कुनै पार्टीलाई पनि खुसी बनाइराख्नु पर्दैन। गठबन्धन गरेर जाउँ तपाईँ हामी भनेर चाहिँ न नयाँ राजनीतिक दललाई भन्नुपर्ने भयो, न पुरानो राजनीतिक दललाई भन्नुपर्ने हो। त्यसो भइसकेपछि उसले एकलौटी सरकार बनाउने भयो। अब बनाइसके पछाडि के हुन्छ भन्दाखेरि उसले आफ्नो हिसाबले विभिन्न किसिमका चाहिँ निर्णयहरू गर्ने भयो, विभिन्न किसिमका सम्झौताहरू गर्ने भयो, देशका विभिन्न क्षेत्रहरूको विषयमा चाहिँ उसले चाहिँ आफ्नो हिसाबले चल्ने भयो। तर त्यो यदि राष्ट्रघाती भएको सन्दर्भमा अथवा त्यो गलत भएको सन्दर्भमा, जनताको हित विपरीत भएको सन्दर्भमा एउटा प्रतिपक्ष पनि चाहियो साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा हर्क साम्पाङ यति खरो नेता हुन् कि उनले भ्रष्टाचार विरुद्धमा अथवा चाहिँ नेपालको विकृति विसङ्गतिको बारेमा एकदमै खरो प्रस्तुत हुने मान्छे पनि हुन् र उनी काम गर्ने मान्छे हुन्। उनी बोल्ने मात्रै होइन कि काम गर्ने मान्छे पनि हुन्। त्यसो भएको कारणले गर्दाखेरि प्रतिपक्षमा हर्क साम्पाङ नै चाहिन्छ अहिलेको परिस्थितिमा। त्यो नेपाली जनताले महसुस गरिरहेका छन् र सामाजिक सञ्जालमा त्यो कुराहरू गरिरहेका छन्। र अब तपाईँले फेरि चाहिँ अब प्रतिपक्षमा रहनको लागि पनि चाहिँ अब जित्नु त पर्यो र अब 3 सिट जित्ने लगभग लगभग निश्चित जस्तो भइसकेको छ। अब यो 3 सिट जित्दै गर्दाखेरि चाहिँ हर्क साम्पाङको अब पार्टी राष्ट्रिय पार्टी बन्छ कि बन्दैन भन्ने पनि कुराहरू आइरहेको छ। हेर्नुहोस् है, अब अहिले करिब चाहिँ नि 21 लाख मत समानुपातिकको गणना हुँदै गर्दाखेरि चाहिँ 45,000 मत चाहिँ माटोले प्राप्त गरेको छ भनिसके पछाडि अब यो कति पर्सेन्ट हो त हेर्नुहोस् त साथीहरू, एकदमै कम आइरहेको छ। अब राष्ट्रिय पार्टी बन्छ भन्ने एउटा आशा चाहिँ मान्छेले गरिराखेका छन्, तर अब चाहिँ 3% चाहिँ अब मत ल्याउनु पर्ने हुन्छ। टोटल खसेको मतको 3% भनिसकेपछि 1 करोड 13-14 लाख जति मत खसेको छ समानुपातिकमा। अब भनिसकेपछि त्यहाँनिर चाहिँ करिब करिब चाहिँ 3.5 लाख जति मत चाहिँ ल्याउनु पर्ने अवस्था हुन्छ। हेर्नुहोस् है, अब 3.5 लाख जति मत ल्याउनु पर्ने हुन्छ र अब हर्क साम्पाङले देशैभरिबाट 3.5 लाख मत ल्याउनको लागि निकै गाह्रो देखिएको अवस्था अहिलेको सन्दर्भमा हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय पार्टी बन्यो भने अब समानुपातिकको पनि 2-4 सिट जोडिन्छ र चाहिँ प्रत्यक्षको पनि 2-4 सिट जोडिन्छ, करिब पछि 5-7 सिट हर्क साम्पाङको हुन्छ र 5-7 सिट बन्दै गर्दाखेरि एउटा चाहिँ शक्तिको रूपमा, राष्ट्रिय शक्तिको रूपमा, राष्ट्रिय पार्टीको रूपमा पनि दर्ज हुन्छ। त्यो भएको कारणले गर्दा हर्क साम्पाङ अझ प्रतिपक्षमा सशक्त रूपमा अगाडि बढ्छन्, प्रतिपक्ष सशक्त बलियो बन्छ।
तर अब प्रत्यक्ष मात्रै तिनवटा भयो, अब चाहिँ नि थ्रेसोल्ड कटेन अनि त्यस पछाडि राष्ट्रिय पार्टी बनेन भने फेरि हर्क साम्पाङ र चाहिँ जो जो प्रत्यक्षमा जितेका छन् उनी सांसदकै भूमिकामा रहन्छन्। तर पनि राष्ट्रिय पार्टीले प्राप्त गर्ने जुन सेवा सुविधाहरू छ, राष्ट्रिय पार्टीले प्राप्त गर्ने जुन भूमिकाहरू छ त्यसबाट चाहिँ वञ्चित हुन्छ, त्यो अवस्था हुन्छ। र अब प्रतिपक्षमा भनेको चाहिँ अब सिधै जाने जस्तो देखिएको काङ्ग्रेस जाने भयो, नेकपा एमाले जाने भयो, त्यस पछाडि चाहिँ राप्रपा पनि जाने अवस्थामा देखिएको छ हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले एकै सिट मात्रै प्राप्त भएको छ, त्यो पनि चाहिँ नि ज्ञानेन्द्र शाही। र ज्ञानेन्द्र शाही पनि खरो व्यक्ति हुन्, तपाईँलाई थाहा छ नेपालको संसदमा प्रतिपक्षमा बसेर कसरी चाहिँ नि सरकारको गलत निर्णयहरूलाई, सरकारको चाहिँ गलत कदमहरूलाई चाहिँ उनले खबरदारी गरेका थिए। त्यस्तै हर्क साम्पाङले पनि खबरदारी गर्नेछन्। तर राष्ट्रिय पार्टी बन्यो भने अझ धेरै सशक्त रूपमा उनले चाहिँ खबरदारी गर्नेछन् र प्रतिपक्षमा बसेर निभाएको भूमिका र चाहिँ सरकारले गरेको निर्णयप्रति, गलत निर्णयप्रति हर्क साम्पाङको जुन किसिमको चाहिँ नि प्रतिपक्षमा बसेर भूमिका हुन्छ, त्यो भूमिकाले पक्कै पनि नेपालमा भोलिको दिनमा चाहिँ फेरि हर्क साम्पाङको संस्कृति पार्टीको चाहिँ एउटा क्रेज अझ धेरै नेपालैभरि बढ्ने देखिन्छ साथीहरू। त्यो हुँदै गर्दाखेरि अब अहिले यो छोटो समयमा हर्क साम्पाङले जति उपलब्धि गरेका छन् त्यो एकदमै ठुलो उपलब्धि हो, किनकि हर्क साम्पाङले संस्कृति पार्टी खोलेको धेरै भएको छैन र सङ्गठन विस्तार गर्ने समय पनि थिएन। उनले यति छोटो समयमा यति सर्ट टाइममा पनि यो किसिमको चाहिँ नि प्रगति गर्नु अत्यन्तै ठुलो कुरा हो, किनकि नेपालमा राजनीतिक दल खोलेर र चाहिँ नेपाललाई एउटा चाहिँ नि संस्कृतिसँग जोड्नुपर्छ र चाहिँ उत्पादनमुखी नेपाललाई बनाउनुपर्छ भनेर चाहिँ यति छोटै समयमा तपाईँको चाहिँ भिजन र योजनाहरू सार्वजनिक गर्नु र चाहिँ फेसबुकको माध्यमबाट भए पनि अथवा जहाँसुकैबाट भए पनि जनतालाई एउटा चाहिँ नि ससङ्ग एउटा चाहिँ सुसूचित गराउनु र चेतनशील बनाउनमा हर्क साम्पाङको निकै नै ठुलो चाहिँ नि हात रहेको छ। र अहिले जति पनि मतहरू जहाँबाट खसिरहेका छन् त्यो हर्क साम्पाङको एउटा नामको ब्रान्डको कारणले गर्दा पनि खसेको भनेर चाहिँ नि भनिएको छ हेर्नुहोस् है साथीहरू। अब यसरी अगाडि बढ्छ अनि भनिसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठन गर्ने भयो र प्रतिपक्षमा बस्ने अब काङ्ग्रेस, एमाले होइन, अनि त्यस पछाडि चाहिँ नि तारा पनि प्रतिपक्षमा नै हुने देखियो, त्यस पछाडि राप्रपा पनि प्रतिपक्षमा हुने देखियो, त्यस पछाडि चाहिँ नि अब यता चाहिँ संस्कृति पार्टी पनि प्रतिपक्षमा रहने देखियो। त्यसो भएको कारणले गर्दाखेरि जे भए पनि उनीहरूले चाहिँ प्रतिपक्षमा बसेर आफ्नो चाहिँ भूमिका निर्वाह गरेर जसरी हुन्छ चाहिँ गलत कदमहरूलाई चाहिँ रोक्ने प्रयास गर्नुपर्ने हुन्छ। र चाहिँ तर अब अहिले पनि प्रतिपक्ष पनि चाहिँ एउटा गतिलो चाहिँ पार्टी बन्न सकेन साथीहरू, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो लज्जास्पद हारको चाहिँ नि स्वाद चखाइदिए कि पुराना राजनीतिक दलहरूले त पानी भन्न पाएनन् भन्दा पनि हुन्छ। नेपालको सबैभन्दा ठुलो पार्टी भनेर चाहिँ नि काङ्ग्रेस एमालेहरू हामी देशको सबैभन्दा ठुलो पार्टी हौँ, हामी यति हौँ, यसो हौँ, हाम्रो सङ्गठन यस्तो छ, हाम्रो युवा सङ्गठन यस्तो छ भनेर चाहिँ नि देशै व्यापी रूपमा हाम्रो चाहिँ नि सञ्जाल छ भन्ने खालको एउटा किसिमको चाहिँ जुन दम्भ थियो त्यो दम्भ भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि फुटाएकै छ साथीहरू। हुन त अब यो कुराहरू समय परिस्थिति अनुसार विभिन्न चाहिँ किसिमका चाहिँ राजनीतिक परिवर्तनहरू हुन्छन् नेपालमा र यो परिवर्तन पनि एउटा परिवर्तन हो कि अब यसले चाहिँ सुनौलो भविष्य, नेपालको भविष्य कोर्छ भन्नेमा नेपालीहरू आशावादी भएर नै चाहिँ यो मत दिएको हुन्। र भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुँदै गर्दाखेरि फेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो किसिमको गलत कदमहरू चालेको खण्डमा फेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टी पनि फेरि यो जसरी अहिले पुरानो राजनीतिक दलहरू चाहिँ ध्वस्त भएका छन् त्यसरी नै ध्वस्त हुने अवस्था सिर्जना हुन सक्छ साथीहरू, त्यस्तो छ। र अब अहिले गणना कार्य लगभग लगभग धेरै ठाउँको परिणामहरू आइरहेको छ। करिब करिब चाहिँ नि अब लगभग 40-50 चाहिँ स्थानको चाहिँ बाँकी रहेको छ। तर पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको कारणले गर्दाखेरि चाहिँ नि कुन पार्टीबाट कसले चाहिँ अग्रता कायम गरिराखेको छ र कुन पार्टीको प्रतिनिधिले जित्छ भन्ने एउटा आकलन गर्न सकिने अवस्था भइसकेको छ। त्यसो हुँदै गर्दाखेरि चाहिँ नि अहिले यसो हेर्दा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त प्रत्यक्षमा तपाईँको 100 झन्डै 120 होइन जति पुऱ्याउँछ कि भन्ने खालको एउटा चाहिँ अपेक्षा गरिएको छ, त्यो सङ्केत गरिसकेको छ। त्यसो हुनाले गर्दाखेरि लगभग अहिलेको अवस्थामा यसले जित्छ, यसले यति सिट ल्याउँछ भनेर अनुमान गर्न सकिने एउटा चाहिँ वातावरण बनेको छ साथीहरू, हेर्नुहोस् है। अब के भयो भन्दाखेरि अब नेपालमा यो किसिमको निर्वाचन अहिले नै यसरी हुन्छ भनेर मान्छेले कल्पना पनि गरेका थिएनन् कि 84मा निर्वाचन हुने भन्ने खालको चाहिँ एउटा तयारी पनि थियो मान्छेलाई होइन। तर के भइदियो भन्दाखेरि चाहिँ अब जेनजी आन्दोलन पछाडिको सिचुएसन हेरेर तत्कालै चाहिँ नि यो निर्वाचन गराउनु पर्ने बाध्यता आइपर्यो र चाहिँ निर्वाचन भयो। तर अब यहाँ के छ भन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदैछ, दुई तिहाई ल्याउँदैछ, उसले सरकार गठन गर्दैछ र अब सरकार गठन गरिसके पछाडि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका जुन प्रतिनिधिहरूले अगाडि भनेका कुराहरू र जेनजी आन्दोलनमा उठेका कुराहरू पुरा गर्छन् कि गर्दैनन् त्यो हेर्न बाँकी छ साथीहरू। एउटा रोचक कुरा चाहिँ त्यहाँनिर छ, किनकि प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउनुपर्छ भनेर चाहिँ नि बालेन शाहले स्ट्याटसै लेखेका थिए, हेर्नुहोस् है। अब स्ट्याटस लेखेका थिए, अब फेरि उसकै सरकार हुने हो भनिसके पछाडि अब के प्रत्यक्ष कार्यकारीमा जान्छ कि जाँदैन त यो सरकार? प्रत्यक्ष कार्यकारीमा जाँदै गर्दाखेरि पनि फेरि विभिन्न जोखिमहरू हुनसक्छ, हेर्नुहोस् है। प्रत्यक्ष कार्यकारी भन्ने बित्तिकै चाहिँ नि एउटा फेरि यो एउटा जटिल कुरा हो साथीहरू, किनभने हाम्रो जस्तो चाहिँ नि एउटा चाहिँ बहुभाषिक, बहुजातिक, बहुधार्मिक, बहुसांस्कृतिक होइन एउटा मुलुकमा चाहिँ भोलि प्रत्यक्ष कार्यकारी हुँदै गर्दाखेरि यहाँ फेरि के हुनसक्छ भन्दाखेरि एउटा चाहिँ नि हाम्रो बाहुल जाति छ, अब हाम्रो धेरै जातिसँग छ, हामीले जहिले पनि आफ्नै चाहिँ होइन वर्ग समुदायको मान्छेलाई पुर्याउनु पर्छ भनेर त्यो किसिमले चाहिँ नि लागि पर्ने हो भने फेरि यहाँ चाहिँ अल्पसङ्ख्यकको कुराहरू हुनसक्छ, यहाँनिर पिछडिएका वर्गको कुराहरू हुनसक्छ, अथवा चाहिँ जनजाति आदिवासी भनिएका कुराहरू छन्, उनीहरूको मान्छेको प्रतिनिधित्व फेरि प्रत्यक्ष कार्यकारीमा कहिल्यै पनि नजान सक्छ कि भन्ने खालको एउटा डर पनि छ। त्यो पनि एउटा चाहिँ सोच्नुपर्ने हुन्छ साथीहरू, किनभने अब प्रत्यक्ष कार्यकारी त हामी भनिँदैछ, हेर्नुहोस् साथीहरू, अब प्रत्यक्ष कार्यकारी जाँदै गर्दाखेरि अब अहिले नेपालको परिपाटी, नेपालको मानिसहरूको मानसिकता यसो हेर्दै गर्दाखेरि त आफ्नै जाति आफ्नै समुदाय मात्रै चाहिँ चेप्ने खालको एउटा किसिमको चाहिँ नि त्यो पद्धति छ। त्यसो हुनाले गर्दाखेरि त यहाँ कुन जाति कति प्रतिशत छ, भोलि चाहिँ आफ्नो जातिको मान्छेलाई मात्रै चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर चाहिँ नि खराब मान्छेहरूलाई पनि चाहिँ बारम्बार होइन आफ्नै जातिको मान्छेलाई मात्रै बारम्बार पुर्याउँदै गर्दाखेरि चाहिँ अल्पसङ्ख्यकमा रहेको जात जातिहरूले आफ्नो प्रतिनिधिमाथि नपाउन सक्छ। हेर्नुहोस् है, जुन अहिलेको यो व्यवस्था छ प्रत्यक्ष कार्यकारी प्रत्यक्ष कार्यकारी भनिराखेको कुराहरू सुन्छु म, तर प्रत्यक्ष कार्यकारी कति फाइदाजनक छ, कति घाटा छ अथवा के छ भन्ने कुराहरू गम्भीर ढङ्गबाट अध्ययन गरिनुपर्छ। अहिलेको पद्धति बरु चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति दुई पटकभन्दा बन्न नपाउने भन्ने खालको चाहिँ नि दुई कार्यकाल भन्दा बन्न नपाउने भन्ने एउटा चाहिँ नि कानुन ल्याउनुपर्छ। त्यो भयो भने बरु चाहिँ होइन यही अहिलेको व्यवस्थामा, किनभने अहिले समावेशिताको कुराहरू छ होइन, चाहिँ विभिन्न किसिमका आरक्षणका कुराहरू छन्, सकारात्मक विभेदका कुराहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि बरु अहिलेकै पद्धतिमा चाहिँ बरु प्रधानमन्त्री दुई पटकभन्दा हुन नपाउने होइन, अनि त्यस पछाडि चाहिँ नि राष्ट्रपति दुई पटकभन्दा बन्न नपाउने भन्ने खालको व्यवस्था भयो भने बरु त्यहाँनिर आफ्नो जात जाति धर्म समुदाय हरेक क्षेत्रको मान्छेहरूलाई एउटा चाहिँ समेट्ने वातावरण हुन्छ। तर प्रत्यक्ष कार्यकारी गरेपछि चाहिँ भोलि प्रत्यक्ष कार्यकारी यति सानो राष्ट्रमा यति धेरै चाहिँ विविधता भएको मुलुकमा चाहिँ तपाईँको भोलि हेर्नुहोस् त कस्तो मान्छेहरू चाहिँ प्रत्यक्ष कार्यकारीमा पुग्छ भन्ने कुरा तपाईँले पनि ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। मलाई चाहिँ त्यो लाग्छ होइन, तपाईँहरूलाई के लाग्छ साथीहरू? अनि त्यो त्यसो कुरा छ। अनि अरू कुराहरू चाहिँ अब के छ भन्दाखेरि प्रदेश खारेज गर्नुपर्छ भन्ने कुराहरू छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एजेन्डाहरू लिएको थियो र अगाडि जेनजी आन्दोलन पछाडि चाहिँ एक किसिमको चाहिँ प्रदेश खारेज गर्नुपर्छ भन्ने खालको कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि प्रदेश संरचना खारेज हुन्छ कि हुँदैन त साथीहरू? हेर्नुहोस् है, अब अस्ति भर्खरै मात्रै फेरि प्रदेश त राख्नुपर्ने रहेछ भन्ने किसिमको चाहिँ बालेन शाहबाट नै त्यो किसिमको अभिव्यक्ति आइरहेको थियो। भनिसके पछाडि अब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाउँदै गर्दा कमिटमेन्ट गरेका कुराहरू पुरा गर्छन् कि गर्दैनन् भन्ने कुरा त्यो पनि छ साथीहरू, हेर्नुहोस् है। र अब यहाँ धेरै चाहिँ प्रश्नहरू आइरहेको छ, धेरै चाहिँ अब मान्छेले हेर्न चाहिरहेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि सरकार कहिले गठन हुन्छ र उनले भनेका बाचाहरू कहिले पुरा गर्छन् भन्ने खालको कुराहरू सोचिरहेका छन्, बुझिरहेका छन् र हेर्न चाहिरहेका छन् साथीहरू। र त्यस्तो अवस्था छ। र चाहिँ अब अहिले एक किसिमको चाहिँ नि यसो हेर्दै गर्दाखेरि अब रवि लामिछानेलाई विभिन्न किसिमका चाहिँ नि मुद्दाहरू लागिरहेको छ, विभिन्न किसिमका चाहिँ नि उनलाई चाहिँ समस्या छ, कानुनी झमेलाहरू भइरहेको छ। अब के होला?
त भन्दाखेरि अब बालेन शाह प्रधानमन्त्री बनाउँछु भनेर रवि लामिछानेले भनेका थिए र बालेन शाहलाई नै प्रधानमन्त्री बनाउने भन्ने खालको सहमतिमा नै एक किसिमको चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सहमति भएको कारणले नै चाहिँ अहिले चाहिँ तराईमा उनलाई चाहिँ केपी शर्मा ओलीसँग भेट्न पठाएको कुराहरू पनि छ। अब मलाई लाग्छ बालेन शाह प्रधानमन्त्री हुन्छन् साथीहरू। बालेन शाहको प्रधानमन्त्रीत्वमा अब चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ सरकार गठन हुन्छ। त्यस पछाडि चाहिँ बालेन शाहले को नेतृत्वमा सरकार गठन भइसके पछाडि अब रवि लामिछानेको केस चाहिँ अब क्लिन गर्नु पर्यो नि त। अनि उसलाई चाहिँ उसको जुन जति पनि मुद्दाहरू छन्, उसलाई सहकारी ठगी केसको चाहिँ नि मुद्दाहरू लागेको छ र पटक पटक जेल गएका छन्। यो विषयमा चाहिँ अब उनले चाहिँ छानबिन गर्छन् होला, सायद छानबिन गर्छन् होला र चाहिँ अब निर्दोष भनिएको छ होइन, रवि लामिछानेले यस्तो काम गरेको छैन भनेर चाहिँ नि आइरहेको छ, कतिले गरेको छ भन्ने कुराहरू आइरहेको छ। यो विषयमा चाहिँ बालेन शाहको सरकारले चाहिँ नि छानबिन गरिसकेपछि रवि लामिछाने क्लिन चिट पाएर निक्लिन्छन्, उनी निर्दोष साबित हुन्छन् साथीहरू। त्यस पछाडि उनी निक्लेर फेरि उनी पनि अब सांसद जितेका छन् हेर्नुहोस्। त्यस पछाडि अब सरकारमा आउँछन्, आइसके पछाडि अनि त्यस पछाडि चाहिँ नि यहाँ अब खेल सुरु हुन्छ जस्तो मलाई लाग्छ कि, किनभने अब यो देशमा हेर्नुहोस् त तपाईँको चाहिँ नि विभिन्न किसिमका चाहिँ नि भ्रष्टाचारको काण्डहरू छ, विभिन्न खालको चाहिँ नि काण्डहरू छ र जुन अहिले नेताहरू छन् अब चाहिँ विभिन्न राजनीतिक दलका वरिष्ठ नेताहरू होइन छन्, उनीहरूलाई अनि त्यस पछाडि फाइल खोल्ने, दोषी ठहरिएको छ, भ्रष्टाचार गरेको छ भने अब हेर्नुहोस् है, त्यस पछाडि अब उनीहरू कहाँ जान्छन् त्यो कुराहरू अहिले नगरौँ साथीहरू। अब त्यस्तो गर्ने हो कि भन्ने मलाई लाग्छ। अब यो कुराहरू छ, यो त मलाई लागेको कुरा हो साथीहरू। अब के गर्छन् उनीहरूले गर्छन् हेर्नुहोस् है। अब किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनिसके पछाडि पक्कै न पक्कै उनले आफ्नो पनमा ढालिहाल्छन् हेर्नुहोस्। अब यहाँको अहिलेको जति पनि सिस्टमहरू छ त्यो सिस्टमलाई चाहिँ नि आफ्नो बसमा होइन, आफूले चाहिँ आफ्नो भिजन अनुसार चल्नको लागि पनि उनीहरूले गर्नुपर्ने कुराहरू गर्छन् साथीहरू। त्यस्तो अवस्था छ। र अब अहिलेको राजनीतिक परिस्थिति तपाईँले पनि निहालिराख्नु भएको छ। लगभग लगभग देशभरिको मत परिणामहरू प्राय आइसकेको अवस्था छ र अब जति पनि छन् ती पनि अनुमानित गर्दै अब यसले जित्छ भन्ने खालको एउटा आकलन गर्न सकिने अवस्थामा पुगेको छ कि चाहिँ तपाईँको अहिले सबै चाहिँ कति कति मतले अग्रपङ्क्तिमा छन् र चाहिँ अब कति स्थानमा बाँकी छ भन्ने कुराहरू सबै अहिले चाहिँ अनलाइन तपाईँको चाहिँ क्रोममा गएर election.gov.np गरेपछि त्यहाँ हेर्न पाइहालिन्छ परिणामहरू। त्यो हेरिराख्नु भएको छ। त्यो अनुसार अब राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 120 सिट जति पुग्छ कि भन्ने देखिएको छ। भए पनि 100 प्लस नै हुन्छ, 91 त अहिले नै भइसकेको छ। त्यस पछाडि अब संस्कृति पार्टीले 3 सिट लगभग लगभग दर्ज प्रत्यक्षमा दर्ता गराइ नै सकेको अवस्था छ, जित लगभग नजिक पुगिसकेको छ। त्यसो हुनाले सुनिश्चितै भन्दा पनि त्यसलाई फरक नपर्ने अवस्थामा देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको परिस्थिति समय होइन तपाईँले निहालिराख्नु भएको छ नेपालको राजनीति परिवर्तन कुन ढङ्गबाट भइरहेको छ भन्ने कुरा। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्नमा कसैको पनि अब चाहिँ हस्तक्षेप हुने छैन, कसैले पनि रोकेर रोक्ने अवस्था छैन। त्यसो भएको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीको शासन अब कस्तो हुन्छ भनेर नेपाली जनता एकदमै उत्सुक छन् र हेर्नको लागि लालायित छन् र चाहिँ नि विभिन्न चाहिँ नि तह तब्कामा रहेको मान्छेहरूको आफ्नो आफ्नै विश्लेषण आइरहेको छ, आफ्नो आफ्नो किसिमको चाहिँ नि तर्क आइरहेको छ। त्यसो भएको कारणले गर्दा पनि अहिलेको परिस्थितिलाई निकै नै निहालेर उत्सुकतापूर्वक कौतूहलतापूर्वक चाहिँ हेरिरहेको अवस्था छ। नेपालैभरिबाट विश्वले पनि त्यो कुराहरू हेरिरहेको छ कि नेपालको राजनीतिक परिवर्तन र अहिलेको यो राजनीतिक अवस्थालाई चाहिँ अमेरिकाले पनि हेरिरहेको छ, भारतले पनि हेरिरहेको छ, चाइना बरु साइलेन्ट बसिरहेको छ। अब भोलि यहाँ एसएसपीको पासको कुराहरू पनि आइरहेको छ, यी विभिन्न कुराहरू आइरहेको छ साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि पुराना राजनीतिक दलहरूले विभिन्न किसिमका आशंकाहरू व्यक्त पनि गरिरहेको हामीले देख्छौँ साथीहरू। एमसिसी पास भयो, अब एसपीपी पास गर्छन्, अनि चाहिँ अमेरिकी सैनिक शिविर नेपालमा बस्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ सञ्जालमा, त्यो कुराहरू हामीले हेरिरहेका छौँ। कतिले भन्छ त्यस्तो होइन, यो भनेको चाहिँ नि एउटा आरोप हो, पुरानो राजनीतिक दलले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागेको आरोप हो भन्ने कुराहरू पनि रहेको छ। हुन त अब यसको चाहिँ नि अब स्थापनाको कुराहरूले पनि एउटा चाहिँ नि अलिकति त्यो खालको शङ्का गरेका होलान् सायद जस्तो लाग्छ, सत्य नहुन पनि सक्छ।
किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पश्चिमा मुलुकहरूमा पढेर आउनेहरू शिक्षित मान्छेहरू छन्। त्यो भएको कारणले गर्दा पनि उनीहरू उताबाट परिचालित हुन् भन्ने खालको एउटा आरोप पनि लगाइराखेको हामी सुन्छौँ। अब हर्क साम्पाङको पार्टी एउटा चाहिँ ग्रास लेभलबाट चाहिँ स्थापना भएको पार्टी, गरिबहरूको पार्टी, एउटा चाहिँ नि सामान्य वर्गको मान्छेको, एउटा भुइँ मान्छेको चाहिँ विचारहरू समेटिएर बनाएको पार्टी र माटोसँग नजिक भएर बनाइएको पार्टी हो। तर चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ मध्यमवर्गीय समुदायको मान्छेहरूको एउटा चाहिँ नि बाहुल्यतामा सहरी बजारमा बस्ने युवाहरूको संलग्नतामा बनेको पार्टी हो। त्यसो हुनाले गर्दा पनि यो छुट्टै छुट्टै ब्याकग्राउन्डको पार्टीहरू हुन्। भए तापनि जुनसुकै ब्याकग्राउन्डको पार्टी भए पनि, जुनसुकै जहाँसुकै चाहिँ नि एउटा स्थापना भए तापनि देश र चाहिँ जनताको लागि सबैले चाहिँ एउटा चाहिँ सकारात्मक काम गर्न सक्ने एउटा चाहिँ पार्टी बन्नुपर्छ। चाहे हर्क साम्पाङको संस्कृति पार्टी होस्, चाहे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होस् अथवा कुलमान घिसिङको पार्टी होस्, जुनसुकै पार्टी भए पनि देश र जनताको लागि गर्नुपर्छ भन्ने कुरा नै हो साथीहरू। र अब अहिले स्वतन्त्र तर्फबाट चाहिँ महावीर पुन, डाक्टर महावीर पुनले पनि जितेका छन्। उनी 42 दिनमा नुहाए पनि, उनी चाहिँ नि नाचेर गाएर हिँडे पनि, भोट दिए दिन्छौ नदिए नदेऊ भने तापनि उनले जितेका छन् है साथीहरू, स्वतन्त्रबाट म्याग्दीबाट एक सिट रहेको छ। अनि यसै गरी चाहिँ अब कुलमान घिसिङ पनि हारेका छन्। राजुनाथ पाण्डे र कुलमान घिसिङको भिडन्त थियो। राजुनाथ पाण्डेले कुलमान घिसिङलाई हराएका छन् साथीहरू। र अब कुलमान घिसिङले चुनाव हार्दै गर्दा पनि धेरै दुःख व्यक्त भएको हामीले देखिरहेका थियौँ। त्यो पनि त्यस्तो कुराहरू पनि आइरहेको छ। र अब ऋषि धमलाले पनि होइन, अब जेरी बनाए पनि, उखु बोके पनि होइन, अनि रुँदै हिँडे पनि, अनेक अनेक गरे पनि चुनाव जित्न सकिरहेको अवस्था छैन। उनले चुनाव हारेका छन् साथीहरू। त्यस्तै गरेर काङ्ग्रेसका गगन थापा, नयाँ सभापति गगन थापाले पनि चाहिँ अहिलेको चुनावमा आलु खाएका छन् साथीहरू। किनभने अब उनी अब किन त्यहाँ गए होइन, अमरेश कुमारसँग गएर भिडन्त हानेपछि हारेका छन्। अब केपी शर्मा ओलीको अब निकै नै ठुलो मतान्तरले चाहिँ नि हारेका छन्। 58,000 भोट चाहिँ बालेन शाहको छ भनेपछि अत्याधिक चाहिँ त्यो अहिलेसम्मको सबैभन्दा बढी मत लिएर विजय हुने बालेन शाह हुन् र चाहिँ ओली बाजेलाई नराम्रोसँगले पछारेका छन् साथीहरू, त्यस्तो छन्। अनि अरू कुरा गर्दाखेरि अब धरानको कुरा गर्दा हर्क साम्पाङकै वर्चस्व कायम छ, उनले लगभग जित्छन् भन्ने कुराहरू आइरहेको छ। भोजपुरमा ध्रुव राईको जित लगभग सुनिश्चित जस्तो देखिएको छ। लगभग धेरै कुराहरू आइसकेको छ सामाजिक सञ्जालमा, त्यस्तो छ। र सबैजना साथीहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो र नेपालको राजनीतिक परिवर्तन कस्तो लागिरहेको छ आफ्नो विचार लेख्नुहोला। च्यानलमा नयाँ हुन्छ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।